रामप्रसाद राई यदि हुनुहुन्थेन, उहाँले चाहिँ कमान्डर सम्हाल्नुहुन्थेन भने नारदमणी थुलुङ, उहाँको विवेक, उहाँको चाहिँ के अरे उहाँको चाहिँ वारको लागि चाहिँ जुन एउटा चातुर्यता चाहिन्छ, युद्ध चातुर्यता, त्यो यदि हुन्थेन भने चाहिँ र यसको साथसाथै उहाँलाई चाहिँ धेरै सपोर्ट गर्ने पछिल्लो समयमा आएर चाहिँ जीबी याक्थुङ्बा पनि ज्याचमा जोडिनु भयो, मुगाधन राई पनि जोडिनु भयो, त्यो साथसाथै देवान सिंह राईलाई पनि म सम्झिन चाहन्छु यहाँ। यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, बन्द व्यापारको सम्बन्धमा अलिक थोरै भए पनि यी सबै कुराहरूलाई र यसको साथसाथै राजनीतिक चेतनाको साथमा हामी कसरी अग्रसर हुन सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्ने खालको हामीले पनि राजा जसरी अब भारतलाई चाहिँ अङ्ग्रेजले जुन दासताको एउटा प्रतिमूर्ति बनाएर छोडेका थिए अथवा गरिरहेका थिए, त्यसबाट मुक्ति, त्यस्तै गरी यो अहिंसात्मक गान्धीवादी चाहिँ हामीले आन्दोलनलाई चाहिँ समातेर अगाडि हामी बढ्यौँ भने हामी यो आफ्नो उद्देश्यमा सफल हुन सक्दैनौँ।
70औं प्रजातन्त्र दिवसको उपलक्ष्यमा आफ्नो तर्फबाट शुभकामना दिँदै गोर्खाहरूको विषयमा, भूतपूर्व गोर्खाहरूको विषयमा थोरै विषय उठान गरिदिनु हुन म अनुरोध गर्दछु डाक्टर सुमाया राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आजको यस प्रजातन्त्र स्थापनाको चाहिँ 70औं हामीले जुन एउटा भनौँ न मनाइरहेका छौँ होइन, त्यो सम्झनामा अथवा त्यसलाई त्यो विगतका कुराहरूलाई सम्झेर जुन हामीले अथवा भनौँ न यो एनपीसीसी युकेले जो कार्यक्रम आयोजना गरेको छ, यस कार्यक्रमको चाहिँ अध्यक्षता गरिराख्नु भएको आदरणीय अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रमको चाहिँ प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण मैले मान्नुपर्ने, मैले आदर गर्नुपर्ने र मैले सम्पूर्णलाई व्यक्तिगत रूपले सम्बोधन गर्दा त हुन्थ्यो, तर टाइमको उसलाई विचार गर्दै सम्पूर्णलाई मैले चाहिँ एकमुष्ट रूपले चाहिँ अभिवादन नमस्कार भने। कुरा के हो त भन्दाखेरि एकदम यो हाम्रो प्रवक्ताज्यूले चाहिँ मलाई एकदम ट्र्यापमा पारिदिने भएको हो। समय एकदमै कम, छोटो समयमा थाहा पाएँ मैले एउटा कुरा। त्यो दोस्रो कुरा के पनि भयो भने म फेरि आफूलाई त्यति यो सम्बन्धी साह्रै म एकदमै धेरै आफूलाई एकदमै प्रोफाउन्डली भनौँ न एकदम गहिरो अध्ययन गरेको म व्यक्तिमा बुझ्दिनँ, तर पनि आफ्नो सेरोफेरोमा देखेको कुराहरूलाई ल त ठिकै छ नि, त्यत्तिकै अब भनौँ न त विषयको उठान मात्रै गर्नुपर्छ भन्ने खालको उहाँले भन्नुभएपछि ल त विषयको उठान मात्रै गरौँ भनेर मैले चाहिँ आज यहाँ आउने जमर्को गरेको छु। बोल्दाखेरि छोटो बोल्छु, तर बोल्दाखेरि कतै गल्ती भएमा अथवा कतै छुटेमा चाहिँ मलाई चाहिँ यहाँहरूले चाहिँ क्षमा, यहाँहरूसँग म क्षमा याचना पनि गर्न चाहन्छु। पक्कै पनि आज विशेष जुन एनपीसीसी युकेले गर्दै गरेको कार्यक्रम छ, यो कार्यक्रम भनेको नै एक खालको ट्रिब्युट पनि हो जस्तो मलाई लाग्यो, किनभने यो शीर्षकले नै यसलाई भन्छ 2007 सालको क्रान्ति र प्रजातन्त्र स्थापनामा भूतपूर्व सैनिकहरूको योगदान भन्ने जुन टपिक उहाँले राख्नु भएको छ, शीर्षक राख्नु भएको छ, यो शीर्षकले नै मलाई लाग्छ भूतपूर्व हाम्रो सैनिकहरूले जुन 2007 सालको प्रजातन्त्र स्थापनामा जो भूमिका उहाँहरूले खेल्नु भएको थियो, त्यो भूमिकाप्रति राज्यले सम्झोस् नसम्झोस् होइन, संस्थाहरूले सम्झोस् कि नसम्झोस्, पार्टीहरूले सम्झोस् कि नसम्झोस्, तर कमसेकम अब यसरी सानो भए पनि एउटा ट्रिब्युट दिने जुन जमर्को गर्नुभएको छ, यो पक्कै पनि एनपिसिसियुलाई चाहिँ हामीले बिल्कुल हृदयदेखि नै धन्यवाद चढाउनै पर्छ, भन्नै पर्छ। र जहाँसम्म कुरो आएको छ, मैले कहाँ अघि हेरिरहेको थिएँ हिजो होला एकछिन, यदि 2007 सालको क्रान्तिमा चाहिँ भूपू सैनिकहरूको संलग्नता हुन्थेन भने चाहिँ आज नेपालको चित्र कस्तो हुन्थ्यो भन्ने खालको कसले चाहिँ प्रश्न राखेको थियो जस्तो लाग्छ। झट्ट हेरेको थिएँ अनि मलाई चाहिँ त्यस्तै लाग्यो क्या, कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ भूपू सैनिकहरूको चाहिँ यदि संलग्नता हुन्थेन भने उहाँहरूले आफ्नो ज्यानको बाजी थापेर चाहिँ प्रजातन्त्र स्थापनाको लडाइँमा यदि अगाडि बढ्नु हुन्थेन भने चाहिँ, आफ्नो जीवनलाई चाहिँ समर्पित गर्नुहुन्थेन भने चाहिँ आज नेपालको चाहिँ रूपरेखा वा क्यानभसमा नेपाल लाई हामीले क्यानभसमा हेर्दाखेरि सायद आज यस्तो चाहिँ हामीले हेर्न पाउने थिएनौँ जस्तो लाग्छ कि। पक्कै पनि त हुन्थ्यो के अरे, हुन त अहिले म्युटेसनले गर्दाखेरि माछाहरू पनि विभिन्न रूप लिएर चाहिँ पानी बिना पनि बाँच्न थालिसकेको छ, तर पनि मलाई जहाँसम्म लाग्छ पानी माछा त हुन्थ्यो, पानी हुन्थ्यो कि हुन्थेन, अथवा पानी हुन्थ्यो माछा बाँच्थ्यो कि बाँच्थेन भन्ने खालको चाहिँ त्यो हिसाबले चाहिँ लिन चाहन्छु म चाहिँ त्यसरी। अर्थात् नङ र मासुको यसमा चाहिँ सम्बन्ध छ 2007 सालको क्रान्तिलाई सफल बनाउनु र त्यसमा भूतपूर्व सैनिकहरूको संलग्नता रहेको चाहिँ कुरालाई कसैले यसबाट चाहिँ दुई मत राख्न सक्दैन जस्तो मलाई लाग्छ। र विशेष गरी मैले ब्यानरमा हेर्दाखेरि पनि मैले नारदमणी थुलुङ अनि हाम्रो रामप्रसाद राई, त्यस्तै गरिकन हामीले चाहिँ मुगाधन राई, त्यस्तै जीबी याक्थुम्बाको मैले चाहिँ विशेष ऊ पनि देखेँ, के अरे फोटो मतलब चित्र राखेर जुन ब्यानर बनाउनु भयो। मलाई जहाँसम्म लाग्छ उहाँहरू त प्रजातन्त्रको लडाइँमा 2007 सालको लडाइँमा उहाँहरूको जुन भूमिका थियो त्यो आफैमा अतुलनीय थियो। त्यसलाई हामीले जति अध्ययन गर्दै जाऊँ अथवा खोजी गर्दै जाऊँ सायद अझै धेरै कुराहरू पाउन सकिन्छ, पाउने सम्भावना पनि कतिको छ छैन, तर गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। तर त्यो बाहेक पनि तपाईँको अन्य थुप्रै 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 यस्तो अज्ञात ज्ञात अज्ञात हाम्रो भूपू सैनिकहरू हुनुहुन्थ्यो जसको नाम सबै हामीले यहाँ लिन सम्भव छैन। तर उहाँहरूको पनि प्रयास र उहाँहरूको चाहिँ भनौँ न त्यो काम चाहिँ उहाँले चाहिँ आफ्नो जीवनलाई, आफ्नो समयलाई, आफ्नो विवेकलाई, आफ्नो श्रमलाई, आफ्नो चाहिँ स्किललाई उहाँले चाहिँ प्रजातन्त्रको प्राप्तिमा नलगाउनु भएको भए सायद आज यो अवस्था आउने थिएन होला। तैपनि हामीले बुझ्नु पर्दाखेरि, भन्ने पर्दाखेरि चाहिँ हाम्रो रामप्रसाद राई यदि हुनुहुन्थेन, उहाँले चाहिँ कमान्डर सम्हाल्नुहुन्थेन भने नारदमणी थुलुङ उहाँको विवेक, उहाँको चाहिँ के अरे उहाँको चाहिँ वारको लागि चाहिँ जुन एउटा चातुर्यता चाहिन्छ, युद्ध चातुर्यता, त्यो यदि हुन्थेन भने चाहिँ र यसको साथसाथै उहाँहरूलाई चाहिँ धेरै सपोर्ट गर्ने पछिल्लो समयमा आएर चाहिँ जीबी याक्थुम्बा पनि जसमा जोडिनु भयो, मुगाधन राई पनि जोडिनु भयो, त्यसको साथसाथै देवान सिंह राईलाई पनि म सम्झिन चाहन्छु यहाँ। यस्तै गरिकन अरू पनि थुप्रैहरू छन् हुनुहुन्छ जसको चाहिँ नाम हामीले सायद यहाँ लिन सक्दैनौँ होला, अरू अथवा अरू पछि पनि यहाँ वक्ताहरूले बोल्दै जानुहुन्छ होला, जोड्दै जानुहुन्छ होला। तर उहाँहरूको चाहिँ कमान्डमा, उहाँहरूको चाहिँ अगुवाईमा पक्कै पनि त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसले, जबकि नेपाली काङ्ग्रेस मैले कहाँ कहाँ सुन्छु भने मान्छेले यो नेपाली काङ्ग्रेस भनेको त यो त विदेश भूमिमा जन्मेको पार्टी हो भनेर खालको कुराहरू पनि गर्छन्, टिका टिप्पणीहरू पनि गर्छन्, तर त्यतातिर नजाउँ हामी। मेरो भनाइको अर्थ के त भन्दाखेरि नेपाल राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातान्त्रिक काङ्ग्रेस यो दुइटैको मिलनबाट जुन स्थापना भएको नेपाली काङ्ग्रेसले अघि पनि एकजना वक्ता दाजुले भनिसक्नुभयो कि बेर्गेनिया भनेको बिहारको बेर्गेनिया कन्फरेन्सले चाहिँ सशस्त्र आन्दोलनबाट जानुपर्छ है भन्ने खालको चाहिँ त्यो तत्कालीन नेपाली काङ्ग्रेसले चाहिँ त्यो घोषणा गरेको हुनाले अथवा आफ्नो चाहिँ एजेन्डालाई पास गरेको हुनाले र त्यसलाई अझ मलजल हुने अथवा त्यसको लागि चाहिँ एउटा चाहिँ भनौँ न एउटा उर्वर समय तयार हुनका लागि चाहिँ जब त्रिभुवन राजा, तत्कालीन राजा त्रिभुवन चाहिँ जब त्यो तत्कालीन राणाहरूसँग चाहिँ जोगिएर आफ्नो अस्तित्वलाई जोगाएर चाहिँ इन्डियन एम्बेसीमा पुग्नुभयो हो, त्यो समय चाहिँ अत्यन्तै उर्वर रहेछ छ भन्ने खालको कुराहरूको हेक्का गर्दै त्यसलाई चाहिँ निर्णय गर्दै अनि त्यस पछाडि चाहिँ तपाईँको 1950 नोभेम्बर 6 को दिन चाहिँ त्रिभुवन, राजा त्रिभुवन चाहिँ उसमा शरण लिएको देखिन्छ होइन, के अरे हाम्रो भारतीय दूतावासमा भने वीरगन्जबाट चाहिँ नोभेम्बर 11 मा चाहिँ अट्याक भएर अथवा भनौँ आक्रमण भएर चाहिँ त्यहाँ चाहिँ उ गरिन्छ, त्यो देखिन्छ। र यसको साथसाथै त्यो भनेको हाम्रो चाहिँ अब भनौँ न एउटा मध्य, एउटा तराई जन्य र मध्य चाहिँ के छ भने नेपालको कुरा हो। तर पूर्वको कुरा गर्ने हो भने चाहिँ तपाईँको चाहिँ रामप्रसाद राई र अरे हाम्रो त्यसै श्रीपाल राई पनि हामीले सम्झिनुपर्छ, श्रीपाल राई, पूर्ण प्रसाद राईहरू। र उहाँ यसको साथसाथै चाहिँ तपाईँको चाहिँ के छ भने नारदमणी थुलुङहरूको चाहिँ अगुवाईमा त्यो भनौँ न यदि त्यो भोजपुर यदि अट्याक नहुन्थेन भने चाहिँ सायद पूर्वतिर जुन एउटा इलाम क्षेत्रलाई, इलामलाई मात्रै त्यो गर्न सकिएन, बाँकी सक्नु भएन। बाँकी यता त्यतिखेर चाहिँ अब नम्बरबाट चाहिँ चिन्ने कुरा थियो नि त, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गरेर 4 नम्बरदेखि लिएर चाहिँ 2 नम्बरसम्म चाहिँ पूर्ण कब्जा गरिसकेको, आफ्नो अधीनमा लिइसकेको कुराहरू चाहिँ हामीले इतिहासको पानाहरूमा चाहिँ पढ्न पाउँछौँ। मान्छे व्यक्तिहरूको चाहिँ बोलीबाट पनि, उहाँहरूको कुराहरूबाट पनि हामीले सुन्न पाउँछौँ। र त्यो सम्भव भयो र त्यो तत्कालीन समयको चाहिँ तपाईँको राणा शासनकालमा चाहिँ जो अड्डा हाकिमहरू, बडा हाकिमहरू, उनीहरू भागारे भाग भए, कति अब कैद के अरे गिरफ्तारीमा पनि परे, कतिपय अब भागे पनि होइन, यो अवस्थाहरू छ, हामीले यस्तो थाहा पाउन सक्छौँ। तर यो यति सजिलो थियो कि थिएन, किनभने भोजपुर अहिलेको भोजपुर होइन, अब आजभन्दा करिब 60-70 वर्ष अगाडिको भोजपुर त्यतिखेर कस्तो थियो, सिन्धुली कस्तो थियो होला, के अरे ओखलढुङ्गा कस्तो थियो होला, हामी सजिलै गरी अनुमान गर्न सक्छौँ त्यतिखेर को अवस्था, भौगोलिक अवस्थादेखि लिएर सामाजिक अवस्थादेखि लिएर होइन, आर्थिक अवस्थादेखि लिएर साङ्गठनिक अवस्था, सारा कुराहरूलाई हेर्दाखेरि साह्रै नै विकट अवस्थामा पनि उहाँहरूले चाहिँ जुन एक खालको स्ट्राटेजिकली उहाँहरूले चाहिँ भनौँ न जो उहाँहरूले युद्ध नीतिलाई अपनाएर जुन एक खालको चाहिँ भोजपुर, विशेष चाहिँ इतिहासको पानामा भोजपुर भनेर हामीले बुझ्छौँ, तर भोजपुर मेन उस भए तापनि, मुख्य चाहिँ ठाउँ भए तापनि अरू अरू ठाउँ पनि कब्जा गर्दै गइएको चाहिँ अवस्था हामीले पाउँछौँ। र यसको पछाडि चाहिँ उहाँहरूको चाहिँ युद्ध कौशल, उहाँहरूको चाहिँ एकबद्धता, प्रतिबद्धता होइन, अनि तत्कालीन अवस्थामा चाहिँ त्यो राणा शासनको विरुद्धमा जुन एउटा बिगुल फुक्ने काम नेपाली काङ्ग्रेसको तत्कालीन अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसले गरेको अवस्था। र पहिला हामीले त्यो लेखमै पढ्न पाउँछौँ कि पहिला चाहिँ अलिक कस्तो भने अलिक अहिंसात्मक आन्दोलन गर्ने कि भन्ने खालको निर्णय चाहिँ तपाईँको पहिला चाहिँ नेपाली काङ्ग्रेसले गरेको रहेछ। तर पछिल्लो समयमा चाहिँ हुँदैन यसरी, यो अहिंसात्मक गान्धीवादी चाहिँ हामीले आन्दोलनलाई चाहिँ समातेर अगाडि हामी बढ्यौँ भने हामी यो आफ्नो उद्देश्यमा सफल हुन सक्दैनौँ भन्ने कुराको महत्व धेरै भनौँ न बलियो रूपले चाहिँ हाम्रो पूर्वतिरका चाहिँ योद्धाहरूले र विशेष गरी चाहिँ ती लिडरहरूले हाम्रो यसमा नारदमणी थुलुङ, हाम्रो रामप्रसाद राई लगायत सम्पूर्ण ती वीर योद्धाहरूको माथि चाहिँ श्रेय जान्छ कि उहाँहरूले यसरी होइन, हामीले चाहिँ शान्तिपूर्ण अथवा चाहिँ तपाईँको के छ भने यो शान्तिपूर्ण चाहिँ रूपले हामी आन्दोलन गरेर हुँदैन, हामी सशस्त्र आन्दोलन नै गर्नुपर्छ भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ गरेर मैले अघि पनि भने बर्गेनिया कन्फरेन्सले चाहिँ यो कुरालाई चाहिँ एक्सेप्ट गर्यो, ल सशस्त्र क्रान्तिमै जाने भनेर। अनि त्यो सशस्त्र क्रान्तिलाई चाहिँ मूर्त रूप दिनमा चाहिँ हाम्रो भूपू गोर्खाहरूको, भूपू सैनिक, गोर्खा सैनिकहरूको संलग्नता र उहाँहरूको चाहिँ भनौँ एकबद्धता र उहाँहरूको क्रियाकलाप, उहाँहरूको चाहिँ युद्ध मोर्चामा जुन मोर्चाबन्दी गरेर उहाँहरू लाग्नुभयो त्यसलाई चाहिँ ठुलो श्रेय जान्छ जस्तो मलाई लाग्छ। यदि हामीले चाहिँ नेपालको प्रजातान्त्रिक इतिहासमा चाहिँ यदि हामीले चाहिँ भूपू गोर्खाहरूलाई चाहिँ बिर्सिदिन्छौँ भने सायद योभन्दा ठुलो बेइमानी र योभन्दा ठुलो चाहिँ गद्दारी र के भनौँ त्यसको लागि शब्द मैले अब यो ठ्याक्क चयन गर्न सकिनँ, तर त्यो ठुलो चाहिँ मिस्टेक, ठुलो भुल हुनेछ, भइरहेकै छ अझै पनि आजको दिनसम्ममा पनि। बोल्नेले त बोलिरहेकै हुन्छन् भूपू गोर्खाहरूको ठुलो भूमिका छ भनेर, तर बोलेर त्यत्तिकै त्यो ओठे बोली बोलेर सिद्ध्याउने हो, तर त्यसको सम्बोधन कहीँ भएको छैन, न राज्यको तर्फबाट भएको छ, न सामाजिक तौरबाट भएको छ। व्यक्तिगत रूपले सबैले यो कुरालाई स्वीकार्छ, तर त्यसलाई चाहिँ एउटा संस्थागत रूप दिनका लागि र एउटा चाहिँ अमिट एउटा इतिहास बनाउनका लागि न राज्य लागेको छ, न पार्टी लागेको छ, न चाहिँ तपाईँको चाहिँ के छ भने संस्थाहरू लागेको देखिन्छ।
फाटोफुट्टो रूपमा चाहिँ अब व्यक्तिगत तवरले चाहिँ संस्थाहरूले यसरी के अरे रामप्रसाद राई को प्रतिष्ठान होला, नारदमणी थुलुङ के अरे अध्ययन प्रतिष्ठान छ, त्यस्तै गरिकन मुगाधनको होला। अब यस्तो गरिकन उहाँहरूले आफ्नो आफ्नो तवरमा जो गरिराख्नु भएको छ त्यति मात्रै प्रयास देखिन्छ। र मलाई जहाँसम्म लाग्छ, मैले अस्ति भर्खर भोगीराज चामलिङद्वारा उहाँको एउटा रिसर्च पेपर, एउटा ठुलो रिसर्च नै गर्नुभएको छ उहाँले चाहिँ जननायक रामप्रसाद राई भनेर माझ किराँतको क्रान्तिदेखि सिंहदरबार विद्रोहसम्म भन्ने एउटा चाहिँ मार्केटमा चाहिँ पछिल्लो साल अघिल्लो साल पुस्तक आयो र त्यो पुस्तकले चाहिँ तपाईँको जो कि टोटली रिसर्च बेस्ड छ र यसमा मलाई जहाँसम्म लाग्छ त्यो हावादारी कुरा भन्दा पनि विशेष चाहिँ तपाईँको चाहिँ एकदमै कङ्क्रिट कुराहरूलाई चाहिँ लिएर उहाँले भोगीराज चामलिङजीले लेख्नु भएको छ। मलाई लाग्छ त्यो त्यतिखेरको चाहिँ सशस्त्र क्रान्तिलाई बुझ्नको लागि, विशेष गरी माझ किराँतको क्रान्तिलाई बुझ्नको लागि यो पुस्तक पढ्यो भने असाध्यै तपाईँको चाहिँ कम्प्रिहेन्सिभ र बुझ्न सकिन्छ र पछिल्लो आउने पुस्ताहरूको लागि एउटा ठुलो यो माइलस्टोनको रूपमा चाहिँ काम गर्छ जस्तो मलाई लाग्छ। तर अझै पनि यसमा काम गर्नु बाँकी छ जस्तो मलाई लाग्छ। र यसको साथसाथै नारदमणी थुलुङको विषयमा यदि उहाँद्वारा लिखित उहाँको आफ्नो संस्मरण बिर्सिगएका अनुहार र नबिर्सेका घटनाहरू भनेर उहाँको आफ्नो आत्मवृत्तान्त छ, त्यो आत्मवृत्तान्तलाई हामीले पढ्ने हो भने चाहिँ त्यतिखेरको चित्र यस्तो मजाले भएर आउँछ, खुलेर आउँछ कि त्यतिखेरको अवस्था। किनभने इतिहासले कतिपय किताबहरू लेखिएका छन्, कतिपय चाहिँ नेपाली काङ्ग्रेसकै नामुद नेताहरूले चाहिँ लेख्नुभएको पुस्तकहरू छ, तर त्यो पुस्तकमा चाहिँ तपाईँको माझ किराँतको अथवा भनौँ पूर्वी मोर्चामा चाहिँ मोर्चा सम्हालेका व्यक्तिहरूको अथवा नेताहरूको नेतृत्वहरूको त्यति इमान्दारितापूर्वक चाहिँ नाम चाहिँ त्यहाँ उल्लेख गरिएको छैन। उहाँको काम कर्तव्य त अर्कै कुरै छोडिदिउँ, उहाँहरूको नामसम्म पनि लिनलाई चाहिँ कन्जुसाइ गरिएको जस्तो मलाई लाग्छ। यस अर्थमा चाहिँ मैले चाहिँ एउटा पुस्तक मैले पढ्न पाएको थिएँ केही वर्ष अगाडि, तर अहिले कतिपय म त अहिले तत्काल म भन्न सक्दिनँ, तर प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्की हजुरहरूले कतिको सुन्नु भएको छ, उहाँ इतिहास विभागको प्रोफेसर हुनुहुन्छ र उहाँले चाहिँ नारदमणी स्मृति प्रतिष्ठान प्रकाशक रहेर उहाँले चाहिँ 2007 सालको क्रान्ति, भोजपुरको क्रान्ति र नारदमणी थुलुङको त्यसमा योगदान अथवा भनौँ न भोजपुरको योगदान भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ रिसर्च नै गर्नुभएको छ। उहाँको मलाई जहाँसम्म लाग्छ PhD thesis हो कि क्या हो त्यो चाहिँ एउटा त्यो पुस्तक यहाँहरूलाई पढ्न म चाहिँ सजेस्ट गर्छु। एउटा चाहिँ यो के अरे डाक्टर गोविन्द मान सिंह कार्कीज्यूको र अर्को चाहिँ बिर्सिगएका अनुहार र नबिर्सिएका घटनाहरू, यो पढ्यौँ भने हामीले मलाई लाग्छ उहाँहरूले गरेको सङ्घर्ष, उहाँहरूले गरेको जुन एउटा चाहिँ के छ भने प्रजातन्त्र प्राप्तिको लागि जुन एउटा कार्य गर्नुभयो त्यसको लागि उहाँ नेपालको सेरोफेरोमा मात्रै नभएर नेपालदेखि बाहिर गएर भारतको विभिन्न क्षेत्र विभिन्न स्टेटहरूमा गएर त्यतिखेर त भर्खर अब इन्डियाले पनि स्वतन्त्रता प्राप्त गरेको अवस्था थियो र भारतले पनि चाहिँ आफ्नो नयाँ नौलो परिवेशमा जब अङ्ग्रेजहरूले छोडेर गए नौलो परिवेशमा आफूलाई चाहिँ ढाल्नको लागि र आफूलाई चाहिँ मोर प्रजातान्त्रिक र कसरी चाहिँ अब राज्य सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ एकदमै लागिरहेको अवस्थामा नेपालका अब धेरै अब नेताहरू पनि अब नेतृत्वहरूले पनि त्यो कुराहरूलाई बुझ्ने प्रयास गरे र त्यसलाई चाहिँ लगभग त्यही मोडललाई चाहिँ हुबहु त होइन तर पनि केही नेपालको माटो सुहाउँदो मोडललाई प्रयोग गरेर यहाँ पनि प्रजातन्त्र स्थापना गर्ने, हामीले पनि राजा जसरी अब भारतलाई चाहिँ अङ्ग्रेजले जुन दासताको एउटा प्रतिमूर्ति बनाएर छोडेका थिए अथवा गरिरहेका थिए त्यसबाट मुक्ति, त्यस्तै गरिकन नेपालमा पनि राणा शासन शैली त्यसबाट कसरी उन्मुक्ति पाउने जनताले र प्रजातन्त्र प्राप्ति कसरी गर्ने र प्रजातन्त्रको के अरे एउटा खुल्लो हावा वातावरणमा कसरी बाँच्ने भन्ने कुराको चाहिँ प्र्याक्टिस गर्नको लागि नै अब यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ काम भएको थियो, जसमा हामीले चाहिँ मातृका प्रसाद कोइरालादेखि लिएर चाहिँ तपाईँको चाहिँ होइन तपाईँको बीपी कोइरालालाई हामीले अब बिर्सिनु कदापि पनि मिल्दैन, यो कुरा हामीले स्वीकार गर्नै पर्छ। यसको साथसाथै चाहिँ तपाईँको गणेशमान सिंह को कुरा छ, उहाँलाई पनि हामीले चाहिँ बिर्सिन मिल्दैन। त्यस्तै गरिकन सुवर्ण शमशेर जबराको पनि हामीले भूमिकालाई चाहिँ सायद नजरअन्दाज गर्न मिल्दैन होला। टङ्कप्रसाद आचार्य हुनुहुन्छ, त्यस्तै गरिकन थुप्रै थुप्रै महानुभावहरू। तर के देखियो भने उहाँहरू त्यत्रो विद्वान र उहाँहरू अब राजनेता हुँदा हुँदै पनि, यो मेरो कुनै ऊ होइन, तर कस्तो भने मनको हृदयको कहीँ न कहीँ कुनाबाट चाहिँ एउटा आवाज चाहिँ आउँछ कि त्यो हाम्रो नेपालको सालको 2007 सालको क्रान्तिलाई सफल बनाउनको निम्ति पश्चिम साइडबाट, पश्चिमको तर्फबाट केआई सिंहहरू जस्ताहरू चाहिँ अब लागि परेका थिए भने उहाँहरू त्यस्तै पूर्वकाहरू चाहिँ त्योभन्दा पनि बढी जोडबल लगाएर, त्योभन्दा पनि बढी शक्तिहरूलाई सङ्कलन गरेर, सङ्कलित गरेर, अनि अघि पनि म भन्दै थिएँ नेपाल मात्रै नभएर बाहिर गएर चाहिँ तपाईँको चाहिँ कतिपय मैले हुन त रामप्रसाद राईज्यूको चाहिँ अब मैले उहाँ पनि अब भूपू नै हुनुहुन्थ्यो, अब भारतीय के अरे भारत अङ्ग्रेज, तत्कालीन अङ्ग्रेज र भारत अङ्ग्रेजले चलाएको भारत शासन गरेको भारतको चाहिँ भनौँ न उहाँहरू सबै सेना हुनुहुन्थ्यो र त्यो उहाँहरूले उताको प्रविधिहरू, उहाँको उताको चाहिँ रण के अरे युद्ध कौशलहरू र यसको साथसाथै चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ हामीले चाहिँ अब पुरा जुन विश्व नै बदलिरहेको अवस्था र विशेष गरी भारत नै एउटा परिवर्तनको हिँडाइमा अथवा बाटोमा हिँडिसकेको अवस्थामा चाहिँ नेपाललाई पनि कसरी हामीले त्यसरी लान सक्छौँ भन्ने कुरालाई उहाँहरूले जुन समेटेर काम प्रयास गर्ने प्रयास गर्नुभयो, त्यसको भूमिका र त्यसको चाहिँ भनौँ न क्रियाकलापहरू र त्यसको उपलब्धि, विशेष गरी प्रजातन्त्र प्राप्तिको 2007 सालको जुन 7 सालको हामी फागुन 7 गतेलाई चाहिँ जुन हामी प्रजातन्त्र दिवसको रूपमा मान्छौँ, त्यो प्रजातन्त्रको दिवसको स्थापनामा चाहिँ उहाँहरूको भूमिका कता कता गौण भए जस्तो, कता कता हराए जस्तो, कता कता चाहिँ धमिलो बनाए जस्तो मलाई जस्तो भान चाहिँ भए हुन्छ, सधैँ हुन्छ। त यसको लागि हामी कसरी अगाडि जाने, कसरी यसलाई चाहिँ मोर चाहिँ उहाँहरूको भूमिकालाई चाहिँ हामीले उ गर्ने भन्ने कुरा, किनभने हामीले यसरी खालि उहाँहरू चाहिँ एउटा रणकौशल अथवा युद्ध कौशलमा पारङ्गत हुनुहुन्थ्यो र उहाँहरूले लडाइँ गर्नुभयो, उहाँहरूले चाहिँ त्यति तत्कालीन बडा हाकिमहरूलाई चाहिँ अट्याक गर्नुभयो, ब्याङ्कलाई उ गर्नुभयो, माल अड्डामा चाहिँ आफ्नो प्रभाव जमाउनु भयो, यसो गर्नुभयो उसो गर्नुभयो भनेर हामीले भनिराख्दाखेरि कता कता चाहिँ हामी एउटा ठुलो पक्ष पनि हामीले कता कता उहाँहरूप्रति चाहिँ न्याय गरिरहेको छैनौँ कि जस्तो पनि लाग्छ। किनभने हामीले हेर्ने हो भने 2007 सालपछि नेपालमा अब विशेष गरिकन शिक्षाको क्षेत्रमा र आर्थिक को क्षेत्र, अर्थको क्षेत्रमा अलिकति खकुलो हुँदै गएको अवस्था हामीले हेर्छौँ। सामाजिक क्षेत्रहरू अलिकति विस्तृत आफ्नो चाहिँ ठाउँ लिएको देख्छौँ। तर 2004 सालमै चाहिँ हामीले पाउँछौँ, 2004 सालमै नारदमणी थुलुङले चाहिँ तपाईँको भोजपुर सदरमुकाममै चाहिँ तपाईँको चाहिँ श्री के अरे उदय मावि खोलिसक्नु भएको रहेछ। अनि उहाँको विषयमा भन्नुपर्दाखेरि उहाँको जुन कन्सेप्ट अथवा उहाँको विचार जो समावेशी खालको विचार र समाजलाई चाहिँ त्यतिखेर तत्कालीन अवस्थामा अहिले पनि मलाई जहाँसम्म लाग्छ हामीले हेरिरहेछौँ, दैनिक रूपमा हेरिरहेछौँ, दलित र के अरे उच्च जात बिचको जुन भेद छ अथवा महिला र पुरुष बिचको जुन भेद छ र त्यो भेदले चाहिँ ल्याइरहेको जति परिणामहरू समाजमा हामीले हेर्दैछौँ, ती कुराहरू त्यतिखेर त झन् कति जड गाडेर बसेको थियो होला। तर त्यो अवस्थामा पनि मैले बारम्बार आफू आफ्नो आँखाले त हेर्न पाएको छैन, तर मैले सुनेको कस्तो भने त्यो स्कुलमा तपाईँको कस्तो भने ब्राह्मण मात्रै नभएर, ब्राह्मण जातिको मात्रै नभएर सार्की, दमाई, त्यस्तै गरी अब जनजाति सबैलाई मिलाएर सबैको चाहिँ त्यहाँ त्यो स्कुलमा चाहिँ एडमिसन दिनुभएको, पढाउनु भएको, सबैलाई एकै ठाउँमा बसेर, यो होइन कि अग्र के अरे उच्च जाति अगाडि अनि त्यहाँपछि पिछडिएका अथवा भनौँ न दलित जाति पछाडि, त्यस्तो होइन, सबैलाई बराबर एउटै सिटमा चाहिँ उहाँहरूलाई चाहिँ बसाएर समानताको चाहिँ आभास दिलाउने काम चाहिँ उहाँले गर्नुभएको। र त्यो स्कुल चलाउनका लागि कसरी, किनभने नेपाललाई तत्कालीन अवस्थामा त्यो दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा लडाइँ गरे बापत र वीरगति प्राप्त गरे बापत के अरे यो अङ्ग्रेज सरकारले चाहिँ निकै ठुलो धनराशि नेपालमा बुझाउने, तत्कालीन शासक वर्गहरूलाई बुझाउने गरेको अवस्था चाहिँ थाहा पाएको हुनाले र यो कुरा चाहिँ नारदमणी थुलुङबाटै चाहिँ तपाईँको चाहिँ प्रोजेक्सन भएको हुनाले अथवा भनौँ न त्यो खुलासा भएको हुनाले उहाँहरूले गएर चाहिँ तत्कालीन अवस्थामा गएर माग गर्नुभयो, स्कुल पनि माग गर्नुभयो, स्कुल स्थापना गर्नुभयो। त्यसलाई चलाउने चाहिँ तपाईँको चाहिँ रकमहरू पनि जो तत्कालीन अब अङ्ग्रेज सरकारबाट प्राप्त भएको रकमहरूबाटै नै त्यो भूपुहरूकै खुन पसिनाको बचत भएको र उहाँहरूको चाहिँ शहादत पछि अथवा उहाँहरूको मृत्यु पछिको पाएको चाहिँ त्यो कम्पन्सेसन हो। त्यो कम्पन्सेसनलाई लिएर चाहिँ उहाँले स्कुल रन गर्नुभयो। पछिल्लो समयमा आएर उहाँले धेरै अब उहाँको आफ्नो भनौँ न मन्त्री पनि हुनुभयो, अब विभिन्न अब उहाँले चाहिँ विभागहरू सम्हाल्नुभयो, मन्त्रालयहरू सम्हाल्नुभयो र विभिन्न कुरा शिक्षामा त उहाँ त्यति अब फार साइटेड हुनुहुन्थ्यो नै। यसको साथसाथै अब देश कृषि प्रधान भएको हुनाले कृषि प्रधान देशलाई चाहिँ कृषिमा मोर फोकस हामी गर्नुपर्छ र त्यसमा चाहिँ अब कसरी हामीले के अरे जग्गा जमिनको कसरी हामीले युटिलाइज गर्ने हो होइन, टेनेन्ट पोलिसी कसरी ल्याउने हो भन्ने खालको कुरा, त्यस्तै एग्रिकल्चर लोनहरूको व्यवस्था हामीले गर्नुपर्छ होला भन्ने खालको कुराहरू, कन्सेप्टहरू उहाँहरूबाट आएको। तर अब समयकाल परिस्थितिले गर्दा त्यो चाहिँ एक्सेप्टेबल भएन। सायद मलाई लाग्छ त्यो कुराहरूलाई पनि याद गरिएको भए, त्यतातिर मोर फोकस्ड भएको भए आज देशको अवस्था, अर्थनीतिलाई कृषिसँग जोडेर कसरी हामीले अगाडि बढाउन सक्थ्यौँ भन्ने कुरा चाहिँ मलाई कहिलेकाहीँ लाग्छ त्यो हुन सक्थ्यो, तर दुःखद कुरा हुन सकेन। मैले एउटा उदाहरणको लागि मात्रै भनेको, यस्तो गरिकन थुप्रै व्यक्तित्वहरू यस्तो हुनुहुन्छ हाम्रो भूपू गोर्खाहरू।
दिदी सकिदिनु होला है अब बिस्तारै।
ल अब सायद एकल तरिकाले हुँदै भयो मेरो, तर मलाई जहाँसम्म लाग्छ अब यहाँहरूले अलिकति बुझिदिनुहुन्छ होला कि यसलाई एउटै लाइनमा भन्नुपर्दाखेरि हाम्रा भूपू गोर्खाहरूले उहाँहरूको चाहिँ भनौँ उहाँहरूले चाहिँ आफ्नो हुनसक्छ त्यति बेला आफ्नो अब शासक वर्गको जुन एक खालको पोलिसी थियो त्यो पोलिसीबाट पीडित भएर थिचिएर मिचिएर उहाँहरू चाहिँ आफ्नो देश आफ्नो माटो छोड्नु एउटा चाहिँ ऊ भयो, एउटा बाध्यता भयो। र यसको साथसाथै त्यो आफ्नो माटोसँग अलग हुनु एउटा चाहिँ दुःखद पक्ष रह्यो त भन्दाखेरि अर्को राम्रो पक्ष के रह्यो त भन्दाखेरि जहाँ जानु उहाँहरूले जहाँ जानुभयो, सिक्नुभयो, बुझ्नुभयो, ट्रेनिङ लिनुभयो, संसार हेर्नुभयो र अब चाहिँ यसलाई हामीले चाहिँ आफ्नो देशमा आफ्नो समाजमा चाहिँ कसरी चाहिँ युटिलाइज गर्ने, कसरी त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने खालको कुरालाई त्यो सोच बोकेर आउनुभयो। त्यो एउटा प्लस पोइन्ट एउटा राम्रो हो, किनभने एउटा भुपूको म श्रीमती भए पनि भुपूको म नातिनी पनि हो। त्यसले गर्दाखेरि चाहिँ त्यो भुपूको मेरो बाजेले, मेरो घरको बाजेले चाहिँ हजुरबुवाले चाहिँ उहाँ पनि मेरो 6जना दाजुभाइ बाजेहरू 6जना दाजुभाइ चाहिँ ब्रिटिस इन्डियाको पालामा उहाँहरू चाहिँ सर्भिस दिनुभएको र मेरो आफ्नो बाजे पनि प्रजातन्त्रको लडाइँमा धेरै लाग्नुभयो, जागिरलाई त्यतिकै माया मारेर उहाँ पनि यसमा लाग्नुभयो। तर त्यसबाट चाहिँ के देखिन्छ भने उहाँ मेरो बाजेले पनि आफ्नो गाउँमा त्यो सुदूर ठाउँमा त्यतिखेर उहाँले पनि स्कुल लगेर स्थापना गर्नुभएको अवस्था थियो। त्यसले गर्दाखेरि के चाहिँ हामीले पाउँछौँ भने यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, बन्द व्यापारको सम्बन्धमा अलिक थोरै भए पनि यी सबै कुराहरूलाई र यसको साथसाथै राजनीतिक चेतनाको साथमा हामी कसरी अग्रसर हुन सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्ने खालको कहीँ न कहीँ एउटा चाहिँ के छ भने एउटा चाहिँ बाटो खुल्ला गरेर अथवा एउटा चाहिँ प्रकाश पारेर चाहिँ उहाँहरू जानुभयो, प्रजातन्त्रको लडाइँमा उहाँहरू लड्नुभयो, सामेल हुनुभयो। र त्यसैको चाहिँ मलाई लाग्छ थोरै होइन धेरै धेरै दिए पनि केही फरक पर्दैन जस्तो मलाई लाग्छ। श्रेय के को त भन्दाखेरि यो प्रजातन्त्र प्राप्ति र प्रजातन्त्रलाई चाहिँ हामीले र आजको यो अवस्थासम्म ल्याइ पुर्याउनका लागि उहाँहरूको शहादत, उहाँहरूको चाहिँ वीरता, उहाँहरूको साहस शौर्यले यदि काम नगरेको भए सायद आज दिन यो हामीले हेर्न सक्थेनौँ होला। यो र यसमा आउने अब पछि आउने चाहिँ हाम्रो वक्ताहरूले चाहिँ अझ प्रष्ट रूपले चाहिँ प्रस्ट्याउनुहुन्छ होला भन्ने मलाई लागेको छ। यो भन्दै मेरो ट्रिब्युट उहाँहरूप्रति मेरो चाहिँ के छ भने म ट्रिब्युट आफ्नो चाहिँ यहाँ पेस गर्न चाहन्छु र मलाई यहाँ समय दिनुभयो। अब मैले आफ्नो काम पुरा गर्न सकेँ कि सकिनँ, अब यो चाहिँ अब यहाँहरूले नै पछि भन्नुहोला। यति भन्दै म धेरै धेरै यहाँ धन्यवाद टक्राउँदै अहिले यहाँहरूबाट म ओझेल हुन चाहन्छु र शुभकामना, प्रजातन्त्रको शुभकामना सम्पूर्णलाई। धन्यवाद।